सिम्रन परीयरको पत्र भोजराज थापा लाई। हो साथीहरू, सिम्रन परीयर भन्नुहुन्छ भोजराज थापा दाई राजसभाबाट चुनाव उठ्दै हुनुहुन्छ भन्ने खबरले मनभरि गर्व छाएको छ। दाईलाई नजिकबाट चिनेका हामी सबैले एउटा कुरा सधैँ महसुस गरेका छौँ, भोजराज थापा दाई दुखी गरिब जनताको गुनासो सुन्न, आँसु पुस्न र जीवनभर सेवा गर्न जन्मिनु भएको मान्छे हो। कति घर कति परिवारको दुःख बोक्नुभयो, कति बिरामीको उपचार गर्नुभयो, कति युवतीलाई कठिन अवस्थाबाट निकालेर उभिन सक्ने बाटो देखाइदिनु भयो। यी सबै कामहरू गर्दा उहाँलाई जति कठिनाई भए पनि सधैँ केही नसोची पछि नसरी मनले गर्नुभयो र आज आफै भोजराज दाई चुनावमा उठ्नु भएको छ। त्यसैले यो समय अब हामीले साथ दिने बेला आएको छ। देशलाई सफा, इमान्दार र निस्वार्थ नेतृत्व भएको व्यक्तित्व चाहिएको थियो र ठिक यति बेला भोजराज दाई जस्तो व्यक्ति अघि आउनु हामी सबैका लागि आशाको किरण हो। मलाई पनि यहाँसम्म पुर्याउनु भएको तपाईँको माया, मार्गदर्शन र प्रेरणाको मनै छुन विकल्प छैन। तपाईँले विश्वास राख्नुभयो, साथ दिनुभयो र हरेक मोडमा तिमी सक्छौ भनेर अघि धकेलिदिनु भयो। त्यसको कदर शब्दमा कसरी उतारू? अब तपाईँ अघि बढ्दै हुनुहुन्छ, हामी कुनै हालतमा पछि हट्दैनौँ। सबैलाई अनुरोध, यो पटक साथ, भरोसा र आवाज सबै भोजराज दाईको पक्षमा उभियौँ, किनकि जो पद बिना जनताको सेवा गर्छ, पद पाएर देशको भविष्य बदल्न सक्छ। भोजराज थापा दाईलाई यस यात्रामा मनैदेखि शुभकामना दाई, तपाईँको जित हाम्रो गर्व हो, हाम्रो साथ आज पनि छ, भोलि पनि रहनेछ भन्नुहुन्छ साथीहरू सिम्रन परीयर। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँको साथ भोजराजप्रति कतिको छ? आफ्नो धारणा प्रष्ट राख्दै भिडियोलाई धेरै मासमा पुर्याइदिनु होला है त।